भिडियोमा स्वागत छ। आज हामी दोलखा र रामेछापको सीमामा पर्ने महाभारत अन्तर्गतको सबैभन्दा अग्लो सैलुङ डाँडाको भिडियो देखाउनेछौँ। सैलुङ घुम्ने उत्कृष्ट समय, त्यहाँसम्म पुग्ने बाटोको अवस्था र खर्चबारे जानकारी दिनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। हाम्रो यात्रा बिहानको 11 बजे काठमाडौँबाट सुरु हुन्छ। धुलीखेल कटेपछि हिमालहरू देखिन थाल्छन्। हामी पाँचखाल नपुग्दै बीच बाटोमा रोकिएर यहाँको सुन्दरता निहाल्छौँ। पाँचखाल नेपालकै प्रमुख तरकारी उत्पादन गर्ने ठाउँहरूमध्ये पर्छ। काठमाडौँमा बसोबास गर्ने धेरै साथीहरूलाई थाहा छ, पाँचखालबाट भित्रिने तरकारी हामी सबैको भान्सामा हुन्छ। पहाडले घेरेको यो उपत्यका हरियाली डाँडापाखा, बलौटे माटोको जमिन र ठिक्कैको मौसमका कारण कृषिका लागि प्रसिद्ध छ। एकछिन पाँचखाललाई निहालेपछि हामी लाग्यौँ दोलालघाटतिर।
पाँचखाल आउनुभन्दा अगाडि चाहिँ हामीले भक्तपुर, त्यसपछि बनेपा, धुलीखेल पार गऱ्यौँ र त्यहाँको बाटो हुँदै आयौँ। बाटो चाहिँ एकदमै व्यस्त थियो, एकदमै धुलो धुइरो थियो। यहाँबाट देखिने हिमालका रेन्जहरूले चाहिँ सबै कुरा बिर्साइदियो। अहिलेको सिजन भनेको चाहिँ माउन्टेन रेन्ज हेर्नको लागि चाहिँ एकदमै राम्रो सिजन हो यो। अनि आज पनि एकदमै राम्रो छ। आज हामी सैलुङसम्म जानेछौँ, सँगसँगै जाउँ है त।
ऐतिहासिक रूपमा दोलालघाट मुख्य यातायात मार्ग अरनिको हाइवेमा पर्ने ठाउँ हो, जसले काठमाडौँलाई पूर्वतिरको क्षेत्र र चीनसम्म जोडेको छ। साथै सुनकोशी र इन्द्रावती नदीहरूको सङ्गमले यसलाई विशेष बनाएको छ। यहाँ पुरानो दुलालेश्वर महादेव मन्दिर पनि रहेको मानिन्छ। हामी एकछिन दोलालघाटमा विश्राम लिएपछि लाग्यौँ खाडीचौर बजारतिर। खाडीचौर बजारको पुल तरेर मुडे बजारतिर उकालो लाग्यौँ।
एउटा कुरा चाहिँ मलाई ठ्याक्कै दिमागमा आयो, यदि तपाईँ तरकारी पसलमा आलु किन्न जानुहुन्छ भने मुडेको आलु भएर अलिकति महँगो छ, मुडेको आलु एकदमै मिठो हुन्छ भनेर तरकारी बजारमा बिक्री गरेको देख्छौँ। आलु साँधेको कुरा आयो भने चाहिँ मुस्ताङको आलु भन्ने हुन्छ, तर हामीले कुनै पनि त्यो रेस्टुरेन्टमा मुडेको आलु साँधेको भनेर चाहिँ देख्दैनौँ। अनि तरकारी पसलमा मुस्ताङको आलु भनेर बेचेको पनि देख्दैनौँ। मलाई चाहिँ यो कुराले एकदम हिट गर्यो। ठ्याक्कै म मुडेमा छु त्यो भएर पनि होला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।
मुडे बजार जो कोहीले आलु खेतीका लागि चिन्ने नाम हो। मुडे बजारको चिसो हावा, लस्करै झुन्ड्याइएको छुर्पीको लहरा हेर्दै यात्रा गर्दा गजब अनुभव हुन्छ। मुडेलाई हेलम्बु एल्मु संस्कृतिको प्रवेशद्वारको रूपमा पनि हेर्ने गरिन्छ। उच्च पहाडी गाउँतिर जाने क्रममा सास फेर्न धेरै जसो मानिस रोकिने बजार हो यो। दशकौंदेखि व्यापार र यात्रुका लागि मुख्य विश्राम स्थल बनेको छ। मुडे बजारबाट दाहिने मोडेर हामी सैलुङतिर लाग्यौँ। सैलुङ जाँदै गर्दा बीच बाटोमा देखिने गाउँ बस्ती निकै सुन्दर देखिन्छन्। बाटो निकै सजिलो छ। बाखोर बजारबाट करिब 3-4 किलोमिटर अफरोड हिँडेपछि हामी पुग्छौँ सैलुङ कालापानी। कालापानीमा थुप्रै नयाँ होटलहरू बनेका रहेछन्। हामी भने गोल घरमा बसेका थियौँ। बिदाको समय परेको हुँदा मानिसहरूको चाप निकै देखिन्थ्यो। यहाँ बस्नको लागि गोल घरसहित 3-4 वटा लग्जरी भिल्ला पनि रहेछन्। तपाईँलाई आफूलाई जहाँ मन लाग्छ त्यहाँ बस्न सक्नुहुन्छ।
साथीहरू गुड मर्निङ। अहिले बिहानको 5 बज्यो। हामी चाहिँ जाँदैछौँ सैलुङ डाँडातिर। अनि मौसम चाहिँ एकदमै चिसो छ, अँध्यारो छ, हेडलाइट चाहिँ ल्याउनु पर्ने हुन्छ। यहाँ अरू अरू पनि हुनुहुन्छ जानलाई। चाहिँ गेट रहेछ, अहिले अँध्यारो भएर राम्रो देखेको छैन। अब चाहिँ यहाँबाट सिँढी सुरु हुन्छ। यो जुन हामीले देखिरहेछौँ नि ग्रेट वाल जस्तो, यो सिँढी सिँढी हिँडेर जाने हो हामी चाहिँ।
भोलिपल्ट बिहान उठेर हामी मात्र होइन, हामी जस्तै सयौँ मानिस सैलुङ डाँडातिर उकालो लागे।
बाटो एकदम राम्रो छ, त्यस्तो झुक्किने यताउता छैन, सजिलो छ। बिहान चिसोले अलि मोबाइल समाउन नसकिने हुँदा चाहिँ हेडलाइट लिएर आउनुभयो भने एकदमै हेल्पफुल हुन्छ। मैले लगाइरहेको हेडलाइटको जम्मा 700 हो, तर काम चाहिँ 7 लाखको जस्तो गरिरहेछ। खासै महँगो किन्नुपर्छ भन्ने पनि छैन। अनि यस्तो जमिनहरू चम्किरहेछ अहिले, मेकअप गरिरहेको जस्तो देखिन्छ, चमचम चमचम चम। अनि अब हामी अझै उज्यालो भएपछि अझै राम्रो देख्नेछौँ, तर हेर्नेले त अँध्यारोमा पनि सैलुङको सुन्दरता त गजबै देखिन्छ है। यताउता हिमालहरू खुल्दै गरेको, सनराइज हुँदै गरेको होइन केशव? कस्तो राम्रो देखिरहेछ। केशवलाई चिन्ता लागिरहेछ क्यामेराले खिच्न पाएन भनेर।
सैलुङका प्राय सबै थुम्काहरूमा मानिसहरू उदाउँदो सूर्य कुरिरहेका थिए। यति धेरै मानिसलाई बिहान बिहान यो चिसो जाडोमा कुराउने प्रकृतिको शक्ति कति होला भन्ने लाग्यो। हामी पनि कुर्दै बस्यौँ।
यहाँ चाहिँ आफूले जुन जुन थुम्का चरे पनि हुन्छ है, धेरै हिँड्न सक्नुहुन्न भने तल देखिरहनु भएको छ, त्यहाँबाट हेर्दा पनि हुन्छ। अनि होइन अलि माथि आउँछु भन्नुहुन्छ भने एकदमै धेरै अप्सनै अप्सन छ यहाँनिर चाहिँ।
सनराइज हुनु अगावै सैलुङका सबै थुम्का लगभग लाल लाल भएका थिए। पारिपारीसम्म देखिने क्षितिजको आफ्नै रङ थियो। बथानका बथान चरा उडिरहेका थिए।
नमस्ते कान्छा, सन्चै छौ? ठिक छौ? ठिक छ? कहाँबाट आयौ तिमी? कहाँबाट आयौ? तिम्रो घर कहाँ नि? आज चाहिँ ठ्याक्कै 6:22मा सनराइज भयो। अनि सनराइज भएसँगै चाहिँ तलको बादलहरू चाहिँ बिस्तारै हराउँदै जान्छ। सानो सानो नानीहरू पनि छ यहाँ।
सनराइज भइसकेपछि सबैजना सैलुङ डाँडामा रहेको भ्यू टावरतिर उकालो लागे। सानोतिनो मेला नै थियो आज। बाटोभरि फोहोर फालेको देख्दा साह्रै मन दुख्यो। मलाई लाग्छ सैलुङका कुनै थुम्का बाँकी छैनन् अब फोहोर फाल्न। यसको व्यवस्थापन समयमै गरिएन भने भविष्यमा ठूलो समस्या निम्तिन सक्छ। यसको लागि त्यहाँका होटल व्यवसायी र सरकारी निकायले ध्यान दिनु जरुरी छ। घुम्न जानेहरूलाई त फोहोर नफाल्नुहोला भनेर हामीले भनि नै रहेका हुन्छौँ, तर अब यसको व्यवस्थापन एकदमै खाँचो छ।
सुन्दरता पछाडि लुकेको फोहोरको डङ्गुर हेर्नुहोस्, यति धेरै फोहोर छ यहाँ, यति धेरै फोहोर छ, यति धेरै फोहोर छ, डाँडैभरि फोहोर छ। यहाँ पनि निकाल्यो भने त 25-30 बोरा निस्किन्छ होला सबै थुम्काबाट, यति धेरै। Oh my God, फोहोरै फोहोर यार। साथीहरू, सनराइज पनि भयो। अहिले चाहिँ न्यानो घाम लागिरहेछ। अनि हामीले चाहिँ खाजाको लागि चाहिँ एक एकवटा स्याउ ल्याएको थियौँ। अनि अब यसलाई चाहिँ खानुपर्ने हुन्छ है। झोलामा चाउचाउ, बिस्कुट, अक्रम बक्रम बोक्नुभन्दा एउटा स्याउ चाहिँ बोक्दा बेटर हुन्छ ट्राभलमा। अझ तपाईँसँग छ भने ड्राई फ्रुट्सहरू बोक्दा पनि एकदमै बेटर हुन्छ। यति खायो भने चाहिँ एक खालको इनर्जी आउँछ। फेरि अब कतिजना बिहान नखाने बानी पनि हुन्छ नि त, तर ट्राभलमा निस्किनु भएको छ भने चाहिँ अलिकति खानै पर्दा खायो भने बेटर, तपाईँलाई पनि इजी हुन्छ फर्किने बेलामा पनि। हामी त फेरि धेरै टाइम खिच्ने भएर पनि खाइरहेको हुन्छौँ।
कुनै पनि गन्तव्यहरूसँग मिल्दोजुल्दो छैन सैलुङ। 100 थुम्काको सैलुङ काठमाडौँबाट एक दिनमै सजिलै पुग्न सकिने अत्यन्तै सुन्दर गन्तव्य हो। जुनसुकै समयमा पुग्दा पनि प्रकृति आफ्नो रङ अनुसार स्वागत गर्न आतुर हुन्छ। समुद्री सतहबाट करिब 3300 मिटरको उचाइमा रहेको सैलुङ तामाङ भाषाको शब्दमा सैलुङको नेपाली अर्थ हुन्छ 100 थुम्का। धानको थुप्रा जस्ता दर्जनौं थुम्का छन्, कुनै अग्ला त कुनै होचा। अहिले सैलुङका जुनसुकै थुम्कामा उभिए पनि देखिने भनेकै लस्करै लागेको पश्चिमको अन्नपूर्ण, गणेश हिमाल, लाङटाङ, गौरीशङ्कर, सगरमाथा र नुबुरसम्म दर्जनौं हिमालहरू देखिन्छन्। यी हिमालहरू हेर्न भने नछुटाउनुहोला। भौगोलिक रूपले र भूगोलशास्त्रीका अनुसार यी थुम्काहरू बन्नुको आफ्नै विशेषता छ। यसको गहिरो अध्ययन हुन त बाँकी नै छ, तर हामीले स्थानीयबाट सुनेको किंवदन्ती अनुसार तत्कालीन बौद्ध गुरुले मुठी मुठी चामल राखेका थिए रे। त्यही मुठी मुठी बढेर थुम्का बनेको रे। डाँडामा चैत्य, गुरु पद्मसम्भवका पाइला र सैलुङ्गेश्वर मन्दिर छ। त्यसैले हिन्दू र बौद्ध मार्गीको साझा तीर्थस्थल बनेको छ सैलुङ। डाँडामा 3वटा ठूला ढुङ्गा छन्। ढुङ्गामा बाघ, गाई र गङ्गटोको आकार देख्न सक्छौँ। तिनलाई भक्तजनले पुज्ने गरेका छन्। त्यति मात्र होइन, बौद्ध मन्त्र लेखिएका झण्डा अर्थात् लुङदार धारताकहरू छन्। डाँडा रङ्गीन बनेका छन्। यहाँका चैत्यमा बत्ती बाल्दा काठमाडौँको स्वयम्भूनाथ र बौद्धनाथमै बाले सरह पुण्य मिल्छ भन्ने जनविश्वास छ। सैलुङ डाँडामा वर्षको 2 पटक ठूलो मेला लाग्ने रहेछ। सरकारले घोषणा गरेका नेपालका 100 गन्तव्य मध्येको स्थानमा सैलुङ पनि पर्छ।
शेर्पा ड्रेस पनि लाउन पाइने रहेछ, योभन्दा 3 वर्ष अगाडि आउँदा चाहिँ थिएन।
सबले सोधेर बस्ने नि मैले।
ए, कतिको लगाउँछन् नि आउनेहरूले?
अलिअलि भर्खरबाट सुरु भएको छ, थाहा भएको नि। यो कपडा नि भर्खर ल्याएको, अनि त्यही भएर नि।
लगाउँछन् है आउनेहरूले। कति हो नि लगाएको?
300।
300 रुपियाँ। तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ?
म चाहिँ यहाँ सब उयो बहिनी जान्छ घरमा।
ए,
धेरै भए त अहिले बिहान त फेरि नपुगेर पुगिनँ नि यहाँ बिहान अनि।
छान्न पाइँदैन। कति जोर छ हजुर?
10 वटा यता।
10? ए,
यता।
तपाईँ चाहिँ कहाँको नेवार?
म यो गाउँको।
ए, यहाँ नेवार बस्ती पनि छ?
छ नि।
दिनमा कतिजनाले लाउँछन्?
10जना, 5जना, 20जना।
धेरैले लाउँछन्। आज त धेरैले लगाएको देखेको थिएँ मैले। है?
20जना।
त्यतिले लाउँछ।
हिजो आज तपाईहरूले सैलुङमा मन परेको ड्रेस पनि लगाउन सक्नुहुन्छ। यहाँ ड्रेस लगाएको मूल्य जम्मा 300 पर्छ। यदि तपाईँले सैलुङबाट सनराइज र सनसेट दुवै हेर्न चाहनुहुन्छ भने अलिकति दुःख चाहिँ गर्नै पर्छ, दिनभरि कुरेर बस्नुपर्छ।
हामीले त एकदम धेरै इन्जोय गऱ्यौँ। सनसेट यस्तो दामी हुँदो रहेछ। धेरैजनाले चाहिँ सनराइज हेरेर मात्रै फर्किनुहुन्छ, सनसेट चाहिँ एकदम धेरै मिस गर्नुहुन्छ। यहाँको सनसेट चाहिँ सकेसम्म मिस नगर्नुहोला। तल तल बादल, माथि अनि लाल लाल भएका हिमालहरू, अस्ताउँदै गरेको यो सूर्य, ओहो यो त हेर्नै पाइँदैन नि। अनि अर्को कुरा भनेको चाहिँ एकदम नजिक छ यो, काठमाडौँदेखि आउन सक्नुहुन्छ। अनि अलिकति चिसो हुन्छ, त्यसको लागि चाहिँ तातो तातो न्यानो ज्याकेट बोक्नु होला है त।
अब तपाईँ साउन भदौतिर जानुहुन्छ भने हरिया थुम्का र भुइँफुल देख्न सक्नुहुन्छ। तपाईँले आफूलाई मनपर्ने सिजन रोजेर जानुहोला।
अनि यो ग्रेट जुन मिनी ग्रेट वाल छ, यो पनि यहीँबाट सुरु हुने हो?
यो यहीँबाट पहिलो यहीँबाट सुरु हुने हो। 500 मिटर हो अहिले, पछि 500 मिटर थप हुन्छ। यो सल्लाह, ठ्याङ्ग्रे सल्लाहहरू, धुपीहरू छ।
घाँसको रुखहरू, खर्सु।
वन्यजन्तुहरू कतिको पाइन्छ सर यहाँ?
अब मृग र अलिअलि पाइन्छ कालिजहरू। सैलुङ भन्ने चाहिँ महाभारत श्रृङ्खलाको सबभन्दा अग्लो डाँडा, सैलुङेश्वर महादेव अनि गुप्तेश्वर महादेवको मन्दिरहरू छ। पहिला चाहिँ धार्मिक पर्यटक आउनुहुन्थ्यो नि, अहिले चाहिँ भ्यू हेर्नलाई आउनुहुन्छ। बाटो नहुँदा फरेनरहरू आउनुहुन्थ्यो म्याक्सिमम्, ट्रेकिङ गरेर 5 दिनको ट्रेक हुन्थ्यो। अहिले चाहिँ फरेनर धेरै कम छ, अहिले चाहिँ डोमेस्टिक टुरिस्ट छ। यो काठमाडौँबाट मुडेसम्म बसमा आउने, मुडेबाट ट्रेकिङ सुरु हुन्थ्यो। ट्रेकिङ सुरु भएर नेपाल थोकमा 5 दिनमा पुग्थ्यो पहिला, हजुर फर्किने गर्नुहुन्थ्यो।
त्यो बेला खासै बाटो बनेको
बाटो थिएन, मुडेदेखि यता बाटो थिएन खासै। गोठालहरू थिए, भेडा गोठ थियो, चौरी गोठहरू थिए। चौरी गोठ त अहिले पनि छ, अहिले जाडो भएर अलिक तल तल सर्यो होला, नत्र योभन्दा 1-1.5 महिना अगाडि चौरी गोठ माथि नै थियो।
यो कति भयो सर यो जस मान्छेहरू एकदम धेरै चहल पहल हुने?
यो 2-3 वर्ष भयो एकदमै चहल पहल भएको चाहिँ, 12 महिना सिजन जस्तो छ। अहिले एकदमै राम्रो छ फ्लो। यहाँबाट 360मा तराईसम्म देखिन्छ हिमालहरू, गौरीशङ्कर हिमाल भइहाल्यो, यहाँबाट माछापुच्छ्रे अन्नपूर्णसम्म देखिन्छ, नुम्बुर रेन्ज पनि देखिन्छ, रोलालिङ। यो गौरीशङ्करभन्दा पछाडिको तिब्बतको हिमाल नेपाल थोकबाट नै आउनुहुन्छ दोरमा आउँदै, तर अहिले म्याक्सिमम् पर्यटक चाहिँ यतैबाट आउनुहुन्छ, मुडे हुँदै, मुडे दोलखा हुँदै कालापानी हुँदै आउनुहुन्छ।
असार साउनको बेला हामीले के के देख्न सक्छौँ?
असार साउनमा चाहिँ यहाँको खास भने ग्रिनरी हो, हरियाली देखिन्छ। हरियाली मौसम एकैछिनमा परिवर्तन हुन्छ, एकैछिनमा कुहिरोले ढाक्छ, एकैछिनमा खुल्छ, एकैछिनमा पानी पर्छ। हिउँ मुडेदेखि नै सुरु हुन्छ, यो पुरै ढाक्छ। हिउँ नपरे, पोहोर परेन, त्योभन्दा अगाडि मजाले परेको थियो।
हिउँ पऱ्यो भने चाहिँ तलैसम्म पर्छ, त्यति बेला पनि आउनुहुन्छ?
ए मजा एकदमै आउनुहुन्छ, त्यतिखेर बस्ने बासै हुँदैन। आलु, बन्दा, काउली, मुला, गाजरहरू हुन्छ, किबी हुन्छ। त्यही भएर अलि कम विदेश पलायन भएको छ यो एरियाको चाहिँ, अन्तको जस्तो छैन, यो बेसीतिरको जस्तो विदेश पलायन हुने अलिक कम नै छ।
झन् अहिले मान्छे आउँदै गर्दाखेरि त झन् पर्यटकीय गन्तव्य चल्दै गर्दाखेरि कति युवा यहाँ अड्डेका छन् होला?
जागिरहरू पाइरहेछ। अब होटलमै 100 भन्दा माथि होला होटलहरूमा, अब खेतीमा 100-200 छ।
यहीँको उत्पादन गरेर?
हजुर, यहीँ सबै यहीँको लोकल उत्पादन नै हो। यहाँनिर युज हुने तरकारीदेखि लिएर चामल सबै यहीँको हो। यो व्यवसाय चाहिँ खै अब कस्तो भने चल्दाखेरि एकैचोटि चल्ने, नचल्दाखेरि एकदम शून्य हुने। शुक्रबार शनिबार र बिदाको दिन म्याक्सिमम् हुन्छ, अरू दिन खाली खाली नै हुन्छ। यो अब खै देशको परिस्थितिले गर्दा अब के हुन्छ यो चाहिँ ठेगान हुँदैन, लगानी कसरी गर्ने भन्ने कुरो चाहिँ गाह्रो नै छ।
तर सम्भावना त छ नि होइन?
सम्भावना धेरै छ, सम्भावना धेरै छ। सम्भावनाको बिचमा पनि ग्यारेन्टी छैन नि त। अब अहिले 2-3 वर्ष भयो राम्रो चलिरहेछ, भोलि नचल्न पनि सक्छ। राज्यले पोलिसी नै बनाउनु पऱ्यो नि, सरसफाइ गर्नु पऱ्यो। यो फोहोर मात्रै भइरहेछ अहिले। स्थानीय सरकार र यहाँको स्थानीय व्यवसायी मिलेरै बेला बेलामा गरिन्छ, त्यसले मात्रै पनि नहुँदो रहेछ। स्थानीय सरकारले नै 2-3 जना राख्नुपर्ने अवस्था छ सरसफाइको लागि। डस्टबिन ठाउँ ठाउँमा राखिदिएका छौँ, तर सम्भव नै भएन त्यो। सैलुङमा अब बसमा आउनु भने त्यही 3000-3500 लाग्ला, अब जिपहरूमा 5000सम्म लाग्छ।
ए भनेपछि त्यतिले हामी सैलुङ घुमेर
1 नाइट 2 डेजको त्यतिमा होटल गाडी सबै पुग्छ।
3000मा।
3000 र 5000मा। अब यहाँनिर 400-500 गेस्ट राख्न सकिन्छ मुस्किलले।
दिदी हरियो भटमास छ त यहाँ त, यहीँ पाउँछ
हजुर हरियो भटमास। यो उता यो दरमाबाट ल्याएको।
दरम्बाबाट?
हजुर
ए कति हो नि यो गिलासको?
100 रुपियाँ हो त्यसको चाहिँ।
त्यो भुटिसक्यो हो?
भुटिसकेको हो।
ए हाम्रोतिर सेतो हुन्छ।
सेतो हुन्छ यता पनि, यो चाहिँ भर्खर निक्लेको हो
कतिको आउनुहुन्छ भटमास खाने?
अलिअलि।
त्यो त सेतो भन्दा नि मिठो हुँदो रहेछ।
यो चाहिँ अनि यो महँगोकै हो फेरि, अनि 1 किलोको 400।
400।
अनि त्यही भएर मैले यसले 100 100ले दिएको।
ए ठिक छ।
काँचो पनि हरियो, यो भुटे पनि हरियो। यो बोटमै हरियोमा केलाएको होइन, यो जाँदै पाकेरै यस्तो हो, पाकेरै यस्तो।
कतिले भन्दैन यो नपाकेको हरियो हो कि भनेर।
यो भर्खर देख्यो भने नौलो भनेर खानु पनि खाँदो रहेछ, खायो।
मिठो, कस्तो मिठो हुँदो रहेछ।
मिठो। दिनमा 2-3 हजारको खाँदो रहेछ।
है
बिहानै उठ्यो बेलुकासम्म।
राम्रो हो नि तपाईँहरूको। यहाँ जडीबुटीहरू बेच्ने सबै यहाँ
हजुर
ए के के जडीबुटी पाउँछ नि यहाँ?
जडीबुटी त अहिले त यो बदाम चाल मात्रै छ।
पदमचाल मात्रै हो।
सबै घर कहाँनिर?
घर यतै हो हाम्रो त।
कति भयो यहाँ बसेको?
2-3 महिना भयो यहाँ सरेको।
ए।
माथि सैलुङतिर चाहिँ अलिक 1-2 वर्ष, 1-1.5 वर्षै गयो। अब अहिले चाहिँ माथितिर दिएन, त्यही भएर यहाँ सरेको।
माथि बस्न दिएन स्थानीय सरकार।
राम्रै छ व्यापार?
खानुलाई पुग्ने भनौँ न।
यति किन्यो भने त बिहान बिहान खायो भने त फेरिहाल्यो नि।
यो मैले पनि थाहा थिएन, अस्ति म काठमाडौँ जाँदाखेरि त्यो हाम्रो छोरी उहाँ छ, अनि दोरामाबाट ज्वाइँको मितले पठाउनु भएको रहेछ उहाँ। म लगेर त जान्छु, उहाँ भुटेर बेच्नु कति जाँदो रहेछ भनेर ल्याएको त गयो गयो।
गयो? ए, मार्केटले के माग्छ अनि टक्क ल्यायो, विचार गर्यो।
अब त्यो यो कहाँ पाउनु रहेछ, मगाउनु पर्ला।
अब मकै पनि भुट्नु है।
मकै पनि भुट्छु।
हस्, धन्यवाद दिदी।
हस्।
सैलुङ जानको लागि तपाईहरुलाई कुनै झन्झट बेहोर्नु छैन। तपाईहरु फ्यामिली टुर जाँदै हुनुहुन्छ, कलेज टुर जाँदै हुनुहुन्छ, ग्रुप ट्राभल गर्दै हुनुहुन्छ अथवा तपाई एक्लै पनि जान चाहनुहुन्छ भने तपाईले गौतम होलिडेजलाई सम्झिन सक्नुहुन्छ। उहाँहरूको व्यवस्थापन एकदमै राम्रो छ। हामीलाई पनि उहाँहरूले नै टुर व्यवस्थापन गरिदिनु भएको थियो। गौतम होलिडेजको नम्बर हामीले डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ अनि हामी बसेको कालापानी होटलको नम्बर पनि हामीले डिस्क्रिप्सन बक्समै राखिदिएका छौँ है, त्यहाँ चेक गर्नुहोला। अन्तिममा काठमाडौँबाट जम्मा 2 दिनमा घुमेर फर्किन सकिने यो सैलुङको उत्कृष्ट गन्तव्य घुम्न चाहिँ नछुटाउनुहोला। आजको सैलुङको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अर्को भिडियोमा भेटौँला। धन्यवाद।